पासपोर्टको इन्फर्मेसनहरू रङ हुन्छ नि त। जसरी प्रमेटिक आइडीमा नाम मिस्टेक छ, यदि पासपोर्ट नम्बरहरू मिस्टेक छ, यदि डेट अफ बर्थ मिस्टेक छ, यदि तपाईहरुको त्यस्तो केही नाम अथवा डेट अफ बर्थहरू मिस्टेक छ भने फर्महरू तपाईहरु नभर्नुहोस् है। भरे पनि तपाईहरु त्यहाँ गएपछि इक्जाम दिन मिल्दैन, त्यहाँ सेन्टरबाट फर्काइदिने हुन्छ। त्यही भएर त्यो चेन्ज गर्न अथवा सच्याउन चाहिँ एकदम सजिलो छ। धेरैजनालाई कहाँबाट सच्याउने, कहाँ कल गर्ने, धेरै नै अब इक्जाम दिन मिल्दैन कि त्यस्तो केही होइन है। तपाईहरु इक्जाम दिन पनि पाउनुहुन्छ र जापान जान पनि पाउनुहुन्छ। त्यसको लागि सच्याउनको लागि तपाईहरुलाई सबभन्दा पहिला के गर्नु पर्यो भने, अब के गर्नु पर्यो भने क्रोम ब्राउजरमा जानु पर्यो। म चाहिँ क्रोम ब्राउजर खोल्दैछु र अब धेरैजनासँग मोबाइल छ भने सेम है, मोबाइल छ भने तपाईहरु के गर्ने भने मोबाइलको गुगल अथवा क्रोम ब्राउजरबाट जाने। र सबभन्दा पहिला अब म एउटा कुनै आइडी लिएँ र तपाईहरु सर्च गर्नुपर्ने हुन्छ भने यहाँ चाहिँ के सर्च गर्नुपर्छ भने जेनी सर्च गर्ने हुन्छ है। भन्नाले जेएफटी नेपाल सर्च गर्ने है, जेएफटी नेपाल सर्च गर्ने अनि सर्च बटनमा क्लिक गर्ने र त्यसपछि सबभन्दा पहिला माथि नै आउँछ Japan foundation test of basic Japanese JFT basic भनेर, र यो तल माथि आउन सक्छ, तपाईहरु खोजेर त्यहाँ क्लिक गर्ने है। यति गरेपछि तपाईहरुको यस्तो इन्टरफेस खुल्छ र यस्तो इन्टरफेस खुलेपछि के गर्नु पर्यो भने तपाईहरुलाई यहाँ लगइनहरू गर्नु परेन है। यहाँ हेर्नुहोस्, म चिन्ह पनि राखिदिन्छु। यहाँ हेर्नुहोस् है, एफएक्यू भन्ने छ, एफएक्यूमा जाने अनि यति गएपछि तपाईहरुलाई के गर्नु पर्यो भने आइडी रजिस्ट्रेसन, जसरी तपाईहरु पासपोर्ट हाल्नु भयो नि, पासपोर्टको इन्फर्मेसन हाल्नु भयो नि, त्यस्तै गरी यहाँ पनि के गर्नु पर्यो भने आइडी रजिस्ट्रेसनमा क्लिक गर्नु पर्यो। यति गरेपछि अलिकति हेर्नुहोस् त के छ भने दोस्रो नम्बरमा I want to correct my passport information भन्नाले अब तपाईहरुको यदि पासपोर्ट को इन्फर्मेसन राख्नु छ भए त I don't know how to register my passport इन्फर्मेसनमा click गर्नुपर्ने थियो। र यदि पासपोर्ट इन्फर्मेसन नाम, डेट अफ बर्थ अथवा कुनै कुराको मिस्टेक छ भने यहाँ जानु पर्यो I want to correct my passport information अनि यहाँ क्लिक गरेपछि फेरि अर्को इन्टरफेस आउँछ I want to correct my passport information। यहाँ चाहिँ निलो जुन लिङ्क छ नि registration information correction request form भनेर ओपन भइहाल्छ। अनि तपाईहरुलाई के गर्नु पर्यो भने यहाँ क्लिक गर्नु पर्यो। अनि यहाँ क्लिक गरेपछि अब चाहिँ यहाँ के राख्नु पर्यो, नाम राख्नु पर्यो है। जुन नाम छ तपाईहरुको रियल नेम, त्यही नेम चाहिँ राख्नु पर्यो। म चाहिँ सरसर राखिदिँदैछु है। पहिला के गर्नु पर्यो भने नाम राखिदिनु पर्यो। अब यहाँ उहाँको के रहेछ भने ROSHANI Roshani, अब त्यसपछि SUBEDI Subedi. यसरी गरेपछि नाम राख्ने। त्यसपछि तपाईको प्रोमेटिक आइडी हो के है, प्रोमेटिक आइडी चाहिँ राख्नु पर्यो। अब प्रोमेटिक आइडी राख्ने आफ्नो जुनमा मिस्टेक छ। अब यहाँ चाहिँ जेपी, त्यसपछि 30 36 अनि त्यसपछि 354 354 उहाँको प्रोमेटिक आइडी भयो। र इमेल एड्रेस कुन राख्ने भने इमेल एड्रेस जुन तपाई प्रोमेटिक आइडी बनाउने बेला दिनुभएको थियो नि त्यही इमेल एड्रेस राख्ने है, जिमेल हाल्ने। र म जिमेल पनि त्यही राख्दैछु, SUBEDIROSROSU त्यसपछि 096@gmail.com। यति गरेपछि तपाईहरुलाई अब टेस्ट नेम यसमा जुनै राखे पनि हुन्छ। अब Japan foundation test for basic Japanese JFT basic अथवा जुनैमा राखे पनि हुन्छ, केही फरक पर्दैन। म चाहिँ यहाँ पहिलो नम्बरको राखिदिन्छु। त्यसपछि टेस्ट कन्ट्री, तपाईँ कुन देशमा टेस्ट दिनुहुन्छ, हाम्रो त नेपाल हो है, नेपालमा क्लिक गरिहाल्ने। त्यसपछि इन्फर्मेसन टु करेक्ट, तपाईँको मिस्टेक चाहिँ भएको के छ भने जसरी धेरैजनाको नेम सबभन्दा बेसी नेम नै हुन्छ, जेन्डर मेल फिमेल पनि हुन्छ। अब त्यसपछि नेसनालिटी नेपाल, अब अरू अरू इन्डोनेसिया हुन सक्छ हैन। डेट अफ बर्थ यसमा पनि धेरैजनाको मिस्टेक हुन्छ। पासपोर्ट नम्बर छ भने पासपोर्ट एक्सपायरी डेट र त्यसपछि यिनीहरू नम्बर। र सबभन्दा धेरै यहाँको नेम मिस्टेक भएको छ। अनि त्यसपछि के गर्नु पर्यो भने फाइल के गर्नु पर्यो भने अपलोड गर्नु पर्यो पासपोर्टको है। गर्नु पर्यो भने चुज फाइल के राख्ने भने यहाँ पासपोर्टको फोटो राख्ने, एकदम क्लियर राख्ने। जसरी म यहाँ चाहिँ पासपोर्टको फोटो हालिराख्छु। ल यसरी के गर्ने भने क्लियर फोटो राख्ने यहाँ चाहिँ अपलोड भइहाल्छ। अपलोड भएपछि अब के गर्नु पर्यो भने म्यागजिन रिडेबल जोइन जन भनेको छ, यो अहिले के के पर्दैन। र त्यसपछि के गर्नु पर्यो, एग्रीमा गरेर के गरिदिनु पर्यो, यहाँ I am not robot भनेर राखिदिनु पर्यो है। यति गरेपछि के गर्नु पर्यो भने सबमिट गरिदिनु पर्यो। सबमिट गरेपछि सबमिट भइरहेछ, हेर्नुहोस् your application has been received भनेको छ, भन्नाले सबमिट भइसकेको छ। अब हामीलाई 24 घन्टा वेटिङ गर्नुपर्छ। Your application has been receive भनेको छ, अब के टाइम अलिकति लाग्ने हुन्छ।